हानिदियो।
अझै घाँटीतिर छ कतै रहेछ त।
हस्पिटल लैजाऊँ के सास छ? निकालौँ के लैजाऊँ भयो? खै त? निकालो न भाइ, सास छ के लैजाऊँ भयो? निकालो के सास छ ऊ? सास छ के सास छ, लैजाऊँ के लैजाऊँ त छिटो। परमेश्वर, परमेश्वर, सास छ के सास छ, ल छिटो छिटो। लैजाऊँ, लैजाऊँ, परमेश्वर, लैजाऊँ। ए परमेश्वर, बत्ती बाल्न के गरेको ननिभाउन। ए सास हुँदा हुँदा नि अघि नै गर्नु।
र मोबाइल चोरेर लगेछ। अनि बिहान छोराले थाहा पाएर मोबाइल हरायो भने, अनि मैले सिसी क्यामेरा छ त्यहाँ बाटोमा, सिसी क्यामेरामा हेर जाऊ, सिसी क्यामेरामा हेरेपछि थाहा हुन्छ भनेर मैले भनेँ। अनि छोरा गएर सिसी क्यामेरा हेरेर अनि त्यो चोर पत्ता लगाएर चोरलाई पक्रेर ल्याएर अनि मोबाइल पनि फेला पाऱ्यौँ, चोर पनि फेला पारेर त्यहीँ पुलिसलाई फोन गरेर पुलिसलाई बुझाउन पऱ्यो, पहिला नि मोबाइल हराएको अहिले नि हराएको, यसै छोड्न भन भनेर अनि पुलिसलाई फोन हान्यौँ। अनि पुलिसहरूलाई हामी आउँदैछौँ भन्नुभयो। अनि त्यहीँ कुरेर बसिरहेको थियौँ। अनि यहीँ बस्ने एकजना भाइ गएर पुलिसको यहाँ यस्तो यस्तो घटना भयो, दुईजना बुढाबुढी लडालड गर्नुभयो, पुलिसको नम्बर ल्याउनु न भनेर भन्नुभयो। अनि हामीले 100मा फोन हान्नु भन्यौँ। अनि भनेपछि उहाँले 100मा फोन हान्नुभयो, यताबाट पुलिस आउनुभयो। अनि आएपछि अनि सबैजना यतै आइयो हामी। अनि त्यहाँबाट गयो जानुभयो, पुलिसहरू जानुभयो। अनि त्यो बहिनीलाई अब उहाँको बुढाले अब कसरी हान्नुभयो त्यो त हानेको मलाई थाहा भएन होइन। पछि चाहिँ यहाँबाट निकालेर यहाँ ल्याएर सुताउँदाखेरि पुरै रक्तमै हुनुभएको थियो बहिनी। अनि यस्तो भुँडी पनि आन्द्राहरू नि निस्केरहेछ। मैले देखेको त्यति नै हो। त्यही पुलिस मोबाइल चाहिँ मेरो देवरको छोराको।
खास मोबाइल चाहिँ कसको हराएको थियो?
नाम बिन्दा कुँवर।
ठ्याक्कै आजको त्यो घटनामा तपाईँ पनि संलग्न हुनुभयो भन्दा पनि त्यो देख्ने हेर्नको लागि देख्नुभयो कस्तो थियो?
हेर्न आउँदाखेरि सबैले यहाँ यस्तो घटना घट्यो अरे भनेर हेर्न आउँदाखेरि माथि चाहिँ अरूहरू हेर्दै रहेछ। मलाई चाहिँ त्यो लेडिज बाँच्छ कि म गएर त्यसलाई केही हेल्प हुन्छ कि भनेर गएको त छटपटिराखेको फिल्ममा देखेँ है। यो भुँडीबाट मासु निस्केर यस्तो चले जस्तो फिल भयो। अनि मैले त्यो पुलिसले नि हेरिराखेको थिएँ। अनि दाइ बाँच्छ होला लैजाउँ न, मेरो भिडियोमा पनि छ त्यो है, बाँच्छ होला लैजाउँ न भनेर मेरो भाइहरू दुई तिनजना भाइलाई मैले नै समातेर अनि यहाँ लिएर आउँदाखेरि उस भइसकेको थियो कि ल्याउँदाखेरि भुइँमा राख्दा छैन जस्तो फिल भयो कि। माथि चाहिँ चले जस्तो मलाई झ्याप्प देख्दाखेरि यो घाँटीबाट मासु यसरी लत्रिराखेको थियो, यो भुँडीको मासु भुक्क भुक्क चले जस्तो भएको थियो। अनि यस्तो देखेपछि त कसलाई उस हुन्न र है, जसलाई पनि गर्नुपर्छ भन्ने उस हुन्छ क्या।
अनि त्यही भएर गएर अनि भाइहरूलाई आइज आइज, पुलिसले नभए नि मैले उस गर्छु भन्ने सोचेको थिएँ क्या। अनि त्यो पुलिस रहेछ, पुलिसले के हेरेर बसेको, उठाउनु न, सास छ जस्तो छ चल्यो भनेर भन्दाखेरि अनि त्यो पुलिसले नै हात समात्यो र अरू भाइहरूले पनि समात्न पाएर हामीले तलसम्म ल्याएर थियो। तल ल्याउँदा अब के भयो, एक्कासी मरिसक्यो अरे भनेर अहिले गाडीमा हालेर लैजानु भयो।
त्यो ठ्याक्कै प्रहार चाहिँ कहाँ कहाँ भइरहेछ त्यो खुकुरी?
यो घाँटीको यो यस्तो नलीहरू नै थिएन कि, पुरै अगाडिको भागको मासुहरू नै थिएन कि, लत्रिरहेको थियो। भुँडीबाट चाहिँ त्यो उदुने जसरी यति थोरै मासु निस्केर भुकु भुकु भइरहेको थियो क्या मैले देख्दाखेरि क्या।
तपाईँले चिन्नुहुन्थ्यो उहाँहरूलाई? त्यो परिवारलाई चिन्नुहुन्थ्यो?
चिन्दैन, उनीहरू यहाँ बालमा बस्नेहरू दिदीहरू हो, चिनेको थिएन। नचिने पनि मानवता हो नि त, एउटा देखेपछि केही हुन्छ कि बाँच्छ कि भन्ने उस भएर अनि भाइहरूलाई समातेर लैजाऊँ भनेर तलसम्म लिएर आएको।
कति समयपछि आउनुभएको थियो प्रहरीहरू?
प्रहरी त म यहाँ आउँदासम्म एकजना मात्रै हुनुहुन्थ्यो, पछि अलि एकछिनपछि सबै गाडी लिएर आउनुभयो र तल हामीले झारिसकेपछि गाडी लिएर आउनुभयो अनि गाडीमै हालेर लैजानु भयो।
लगभग कति बजेतिरको थियो त्यो घटना, केही थाहा छ?
ए 10:30 11, 11:30 बजीतिरै थियो क्या। मैले त टाइम त त्यो मोबाइलमा होला भिडियो खिचेको बेला, अरू थाहै भएन।
ठ्याक्कै त्यस्तो प्रारम्भिक कुराहरू हुन्छ नि, के कारणले चाहिँ त्यसरी खुकुरी प्रहार गर्नुभयो भन्ने त्यस्तो केही खुल्नमा तपाईँलाई त्यस्तो केही थाहा छ?
त्यस्तो कुरा त केही नै थाहा भएन। अब एक्कासी त्यस्तो घटना घट्यो मात्रै भने हामी त हेर्न आउने मान्छे, अनि अरू जान डरायो होला, मलाई चाहिँ डर लागेन फेरि। अनि मनमै आएर अनि केही बाँच्छ कि केही भएर हो कि भनेर हेर्न जाँदा त कुनामा छटपटी राखेको जस्तो फिल भएर अनि त्यो भुँडीको मासु पनि हल्का चले जस्तो भयो। अनि मेरै भाइहरू त्यो रामबाबु अनि राज अनि यो सुशील भाइलाई आइज न बाबु समातेर तन्नामा हालेर लैजा, म चिच्याइराखेको छु कि त्यहाँ बोलाएको पनि छु, सामान हालौँ न यो दिदीलाई भनेर छिटो तन्ना लिएर आएर तन्नाबाट यहाँ तल ल्याउँदाखेरि भुइँमा सुताउँदाखेरि यो हल्का निलो निलो भइसकेको थियो कि अब त्यो सास छोड्ने बेला भएर होला। माथि चाहिँ चलेको थियो कि यो यहाँको मासुहरू नि भुकु भुकु चलिरहेको थियो, यो पेटको मासु नि चलेको थियो कि मैले देख्ने बेलामा।